टिभी वर्गसत्ता अनलाइन, वर्गीय समाजमाथि बहस, समीक्षा र विवेचनाको साझा मञ्च।
नाइल नदीभन्दा लामा आइमाईका दुख नाप्ने को छन्, जो छन् जति छन् चोलीका तुना नाप्ने बलात्कारी छन्। जस्तो मलाई लागिरहने के हो भनेपछि जस्तो यो स्त्री देहलाई चाहिँ जस्तो देशको देश चलाउने कर कार्यालय बनाए जस्तो लाग्यो कि पहिला खस साम्राज्यवाद हुँदै राणाकालसम्म पनि चुल्ठीको कर लिन्थ्यो कि, कपाल बाटेको चुल्ठीको कर, बुलबुल कर पनि लिन्थ्यो। अनि त्यसपछि त्यो एउटा कर भइहाल्यो होइन। अनि जस्तो अनि मलाई अहिले यो स्याट्टा यो कविता आउनको कारण चाहिँ कस्तो छ भने यो चुल्ठी कर चाहिँ जस्तो म काठमाडौँमा थिएँ, मैले कैलाली कसैलाई फोन गरेँ, एउटा भाउजू पर्नेलाई फोन गरेँ। अनि मैले उहाँलाई के भने भने यस्तै के छ कसो छ भन्दै सोध्ने क्रममा उहाँले के भन्नु भनेपछि होइन मेरा त यहाँ चाडाहरूलाई फाल्दै फाल्दै पैसा सिद्धिन लाग्यो, आजकल चाहिँ मलाई आनन्द भएछ, मेरो नाति भएछ भन्नुभयो। अनि चाडा भनेको चाहिँ काम नलाग्ने चिजहरूलाई चाडा भन्छ कि, जस्तो घाँसपातमा अब कुनै तपाईँले गोठो मार्नुभयो त्यहाँ वरिपरि झार उम्रिन्छ, त्यो झारपातलाई चाहिँ चाडा भन्छ, जुन काम लाग्दैन कि जुन चिज त्यसलाई चाडा भन्छन्। अनि त्यहाँ अब छोरीलाई चाहिँ अब त्यहाँ चाहिँ चाडा भन्ने छ कि काम नलाग्ने चिज हो जस्तो कि वस्तुकरण गरिएको कि चिज हो भन्ने छ। अनि त्यो किन भन्नुभयो भने चाहिँ उहाँले जस्तो त्यहाँ चाहिँ के हुन्छ भनेपछि कैलालीतिर चाहिँ पारी नजिकै छ, अनि छोरी भएपछि त्यहाँ पारी फाल्न जाने, हेराउने देखाउने, देखाएपछि भिडियो एक्सरे गर्यो, अनि देखाएपछि छोरी हो भने चाहिँ फालिदियो, तिन चारवटा भए पनि फाल्यो भने छोरा मात्रै जन्माउने के, त्यस्तो छ कि त्यहाँ। त्यो त आम तिनीहरूको संस्कृति के पुरातन सनातनी संस्कृति भयो। त्यसपछि उहाँले त्यो भनेपछि बाफरे, अनि उहाँले के भन्नु भनेपछि अनि यो चाडाहरूलाई चाहिँ त्यसपछि यो देशमा चाहिँ करको एकदमै मचिरहेको थियो कि आतङ्क, कर आतङ्क पनि मचिरहेको थियो। अनि यो चाडाहरूको कर तिर्दा तिर्दा पनि धेरै नै टाउको दुखिरहेको छ भन्नुभयो उहाँले। अनि त्यसको मतलब उहाँको के थियो भने उहाँले धेरै नातिनी फालेपछि नाति जन्मियो, त्यसपछि धेरै खर्च लाग्यो, यो कर तिर्नु पर्यो भन्ने उहाँको ल्याङ्ग्वेज त्यतातिर गयो कि। त्यो मलाई त्यो ल्याङ्ग्वेजसँगको त भएन सरोकार, तर छोरीलाई यसरी किन हेरिन्छ भन्ने भयो कि। त्यसपछि त्यसले पनि मलाई स्ट्राइक गर्यो कविता लेख्नमा। अनि अर्को कस्तो छ भनेपछि जस्तो अहिले जस्तो देह बेचेर खायो भनेपछि चाहिँ उसलाई कर लिइन्छ होइन। अनि यसै सन्दर्भमा म के पनि भन्न चाहन्छु भने मलाई यो कविता चाहिँ लगभग 59 सालतिर नै मेरो दिमागभित्र चाहिँ थियो कि, तर बाहिर आउन सकिरहेको थिएन। कविताको कहिलेकाहीँ के हुन्छ भने प्लटभित्र भइरहन्छ, बाहिर आइदिँदैन कि। त्यो बाहिर आउनुको लागि धेरै उथल पुथल वस्तुकरणहरूले धक्का हानेको हुनुपर्छ कि। अनि जस्तो म पहिला त म जेल थिएँ नि त, अनि जेल हुँदाखेरि चाहिँ 59 सालमा हामीलाई शान्ति अब उनीहरूको के थियो भने चाहिँ बन्दी प्रत्यक्षीकरण भनेर चाहिँ 3-3 महिनामा कि त हनुमान ढोका कि त पशुपति वडा कार्यालयमा ल्याउँथ्यो। अनि त्यति बेला म त भद्र बन्दीगृहमा थिएँ जेलमा। अनि त्यो 3-3 महिना ल्याउने क्रममा एकचोटि चाहिँ पशुपतिको वडा कार्यालयमा लगेर गयो मलाई, हामीलाई ग्रुप हुन्थ्यौँ। अनि लगेर गएपछि त्यहाँ शिकार खेल्न जाने भने जुन मैले त्यो यो आर्टिकल, मैले यो कुराको आर्टिकल सम्बन्धी अन्नपूर्णमा पनि लेखेको छु, लामै एउटा आर्टिकल छ यो कसरी भयो भनेर। अनि शिकार गर्न जाने भनेर पुलिसहरूले भन्यो। अनि पुलिसहरूले भनिसकेपछि उनीहरूले त पछि के शिकार ल्याउने रहेछ भनेको त एउटा केटी उठाएर ल्याए, केटा पनि ल्याए। केटाको चाहिँ सबै खल्ती सल्ती सब छामछुम गरेर पैसा दिएर लिएर पठाइदिए केटालाई त जा भनेर। अनि त्यो केटाले चाहिँ मलाई बाटो खर्च त देऊ भन्दै थियो, त्यो पनि दिएन। अनि तिनीहरूले त्यसपछि उनीहरूले आफैले त्यो महिलालाई बलात्कार गरे कि यिनीहरूले गरेपछि त्यो आवाज त आइरहन्थ्यो, हामीले सुन्यौँ। अनि त्यसपछि बिहान फेरि त्यो महिलाको कुनै मान्छेलाई बोलाएर अनि पैसा पनि असुले यिनीहरूले 1500 त्यति बेला हाम्रै आँखा अगाडि सब गरिरहेछन् कि तिनीहरूले। अनि गरेपछि अनि त्यो महिलाले चाहिँ उनीहरूलाई के भनिरहेको थिइन् भने उहाँ जो महिला हुनुहुन्थ्यो जसलाई देहवृत्ति तैँले गरिस् भनेर जसले पैसा असुलिरहेको थियो पुलिसहरूले, उसले के भन्थ्यो, तिमीहरूको 5 स्टारमा पनि त देहवृत्ति हुन्छ, 3 स्टारमा हुन्छ, ठुल्ठुला होटलमा त हुन्छ त, तिम्रा हुन्छ भनेपछि तिम्रो त्यो चाहिँ वेश्यावृत्ति नहुने। अनि मैले स्वेच्छाले मेरो देहवृत्ति गर्दाखेरि तिमीहरूले चाहिँ यो वेश्यावृत्ति भन्ने, वृत्ति भनेको चाहिँ व्यवसाय हो कि संस्कृत भाषा वृत्ति भनेको व्यवसाय हो भने चाहिँ। अनि मलाई के लाग्यो भने बाफ्रे महिला हुनुको सजाय यत्रो छ, एक त राज्यले उसको अधिकारको प्रत्याभूति दिँदैन घाँस बाँस कपासको, उसले कसरी बाँच्छ सबै ग्यारेन्टी त राज्य सत्ताले दिएको छैन नि त। भनेपछि कुनै पनि महिलाले अथवा पुरुषले देह नै त्यसरी वृत्ति गरेर खानु भनेको त त्यो त गाह्रै काम हो नि त, एउटा त्यो भयो। अनि अर्को मलाई के लाग्यो भने त्यहाँ भनेपछि पेटबाट जन्मेर आउँदा आउँदै त कोही पनि वेश्या हुँदैन। वेश्या त सत्ताले बनाउने हो, समाजले बनाउने हो, संस्कृतिले बनाउने हो, सत्ताको संरचनाले बनाउने हो वेश्या। पेटबाट जन्मिँदै कोही वेश्या भएर आउँछ यो दुनियाँमा, होइन? त्यसैले म के भन्छु भने कसैले वेश्यावृत्ति गर्छ महिलाले भन्यो भने म त्यो वेश्यावृत्ति गर्नेमा महिलालाई म त्यति नै सम्मान गर्छु जति म अर्को महिलालाई गर्छु, जतिको म रोजालाई गर्छु अथवा कोलन्ताईलाई गर्छु मैले जतिको सम्मान। किन भनेपछि कोलन्ताई एउटा प्रक्रियामा नेत्री बनिन्, होइन? ऊ एउटा प्रक्रियामा वेश्यावृत्ति हुन गयो, जन्मेर पेटभित्रबाट कोही पनि आउँदैन, सबै समाजले बनाउने हो कि। त्यसपछि मलाई लाग्यो भनेपछि पुलिसले त्यसरी आफैले बलात्कार गर्छ, अनि के हो त देहको सम्बन्धमा, स्त्री देहको सम्बन्धमा छलफल गर्ने कि नगर्ने, डिस्कस गर्ने कि नगर्ने? अनि यिनीहरूले चाहिँ भित्र जम्मै वेश्याकरण गरेर पैसा खाने, होइन? पैसा उठाएर खाने उसको देहको, उसले आफ्नो शरीर बेचेर पनि आफ्नो पैसामा आफ्नो स्वेच्छाले खान नपाउने, यिनीहरूको अन्डरमा चल्नुपर्ने, समाजको अन्डरमा चल्नुपर्ने, अनि पुलिसको अन्डरमा चल्नुपर्ने, अनि पुलिसले बलात्कार गर्ने। त्यो सन्दर्भमा सानो कविता मैले पहिला पनि लेखेको थिएँ एकचोटि, होइन? भनेपछि अनि संसद भवनले पनि, नेपालको कानुनले पनि उनीहरूलाई फ्री नछोडिदिने के हो त? कि त तिमी उसको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी लिनु पर्यो नागरिकको, होइन भने चाहिँ कर खाना असुली गर्न पाइएन नि त। त्यसरी अर्काको देहको लाल पूर्जा बोक्न पाइन्छ? पाइँदैन। भनेपछि स्त्री कहाँसम्म बाउन्ड छ, कहाँसम्म स्त्री बन्धुवा छ भन्ने मलाई लाग्यो। त्यसपछि यो लेखेँ। तर यसको ब्याकग्राउन्ड फेरि हिस्ट्रिकल जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने यो सन्दर्भमा यी सबै विषयवस्तुले छोयो, होइन? त्यसपछि यो विषयवस्तु सुन्दा सुन्दा निर्मला पनि भयो घटनाक्रम, निर्मला पन्तको घटनाक्रम पनि भयो। त्यो म लेखिरहेको थिएँ, यी घटनाक्रममै पनि यो हुँदै गयो कि कविता। अनि मैले अनि त्यसपछि अब यो केही प्रोग्रामहरूमा गएँ, अनि त्यसपछि त्यो प्रोग्रामहरूमा पनि के भयो भनेपछि होइन, धेरै जस्तोको टपिक, धेरै जस्तो महिलाहरूको भाषण मैले के सुने भने, छलफलमा पनि के सुने भने होइन, यो समाजमा चाहिँ अहिले बलात्कारको बढोत्तरी भइरहेको छ, समाजमा महिलाको बलात्कारको बढोत्तरी भइरहेछ, यी विविध कारणहरू, मिडिया, यो अहिलेको के के भिडियो फिल्महरू यही कारणले हुन् भन्ने भयो। तर त्यो रूपक्षका कुरा हुन्, त्यस्तो होइन, त्यो गलत हो भन्ने हिसाबले पनि मैले कविता लेखेको। त्यो होइन, 8000 वर्ष अगाडि अथवा 10,000 वर्ष अगाडि जब मातृसत्ताले हार्यो, पितृसत्ता आयो, त्यसपछि लाल पूर्जा आयो, त्यसपछि जमिन ओगट्न सुरु गर्यो, ओगट्नु होइन, कब्जा जमाउन सुरु गर्यो। त्यसपछि कसलाई कब्जा जमाउने त्यो जमिन खाने भन्दाखेरि त यो गर्भाशय कब्जा जमाइयो, होइन? यो गर्भाशय सम्बन्धी मेरो एउटा नाटक पनि आउँदैछ केही समयपछि आउला, यो कसरी कब्जा हुन्छ भन्ने कुरो के। अनि गर्भाशय कब्जा हुँदै गएपछि अनि त यसरी वैवाहिक संस्था आएको हो, पहिला त महिलाहरू त मुक्त थिए त मातृसत्तामा त। अनि भनेपछि अनि महिला अनि साराका सारा पितृसत्ताले जो संरचना बनायो, जो धर्मशास्त्र बनायो, मैले अघि पनि कविता पढेँ धर्म यो जौमतीकी सुल्टी घरमा। अब त्यसमा के भन्छ, स्त्री नरकीद्वार स्त्रीलाई छुनु हुँदैन, सबै धर्मशास्त्रले भनेको छ। कुनै पनि धर्मशास्त्र पल्टाउनुहोस्, तपाईँ बाइबल पल्टाउनुहोस्, ओल्ड टेस्टामेन्ट मैले पढेँ, ओल्ड टेस्टामेन्टमा पनि अनि उसलाई हवालाई सरापेको छ ईश्वरले, होइन? अब सबै त्यस्तै छन् कि धर्मशास्त्र, अनि हिन्दू धर्मशास्त्र पनि त्यस्तै हो, नरकीद्वार छुनु हुँदैन भन्छ। अनि भनेपछि जब तपाईँले स्त्रीलाई वस्तुकरण गर्नुहुन्छ, एउटा बच्चा जन्माउने भाँडो सम्झिनुहुन्छ भनेपछि अनि उसले बलात्कार गर्यो भनेर अचम्म मान्नुपर्छ भन्ने छैन। संस्थागत बलात्कार भइरहेको छ, पुलिसले सामूहिक रूपमा मैले भने नि त हाम्रै आँखा अगाडि बलात्कार गर्यो।
खास चाहिँ यो बलात्कार चाहिँ किन हुन्छ महिलाहरूलाई चाहिँ भनौँ, अहिले जो तपाईँले कवितामा ऐतिहासिक पक्षको चाहिँ उठान त गर्नुभयो र वर्तमानको विभेदमाथि पनि अलिकति क्वेसन त्यहाँ तपाईँले रेज गर्नुभएको छ, तर महिलाहरूमाथिको बलात्कार चाहिँ किन हुन्छ यसको अलिकति विषय बताइदिनु।
ए दृष्टिकोण हो, दृष्टिकोण। महिलालाई हेर्ने दृष्टिकोण के बनाइयो भने महिला भनेको चाहिँ वस्तु हो, होइन? वस्तुलाई त जसरी युज गरे पनि हो, तपाईँले जसरी युज गरे पनि हुन्छ वस्तुलाई, हो। जसरी पनि युज गर्दाखेरि त्यसैले बलात्कार हुन्छ। उसलाई सम्मान सिकाइएन समाजमा, संस्कृतिमा, हाम्रो संस्कृतिमा सम्मान सिकाउनु पर्यो नि त। यो महिला हो, यो सृष्टिकर्ता हो, यो जन्मदाता हो मेरो भनेर बच्चैदेखि त्यसको परवरिस गर्नु पर्यो नि त। हामीले परवरिस नै गरेनौँ, उल्टो छोरा र छोरीको विभेद गऱ्यौँ। हामीले घरबाटै सुरु गऱ्यौँ, गर्भबाट आउने बित्तिकै सुरु गऱ्यौँ। अघि मैले भने नि त, गर्भाशयबाट भ्रूण परीक्षणमा फाल्न सुरु गरिन्छ, त्यो हेर्ने दृष्टिकोण हो नि त, फाल्नु भनेको छ। अनि त्यसरी हेर्ने दृष्टि हेरेको दास किन बनाइन्छ, मालिक किन भन्छ? मालिकले दासलाई देख्नु भने कस्तो बेच्छ, खुट्टामा नेल बाँध्छ। पहिला दास प्रथामा बेच्थ्यो त, अहिले पनि अर्को खालको दास प्रथा नै हो जनता भनेको त रैती न हो।
भनेपछि अनि त्यसैले हेर्ने दृष्टिकोणमा महिला भनेका केही पनि होइन, मान्छे नै होइन भन्ने सोचको विकास पुरुषमा गइसकेपछि उसले बलात्कार गर्छ। कुरो त्यो हो, सत्ताको सोच हो। अनि त्यसपछि त्यसको त्यति पनिसमेन्ट पनि हुँदैन, फेरि सत्ताले लुकाउँछ सबै कुरा बलात्कार।
सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मनसरा भनेर यहाँले कविता पनि लेख्नुभयो। सत्ता कस्तो हुन्छ?
अहिलेसम्मको सत्ता चाहिँ जनताको होइन है। सोभियत सत्ता केही समय आयो होइन, त्यो चाहिँ थियो नै, एउटा अभ्यास पनि हो त्यो, सोभियत सत्ता त हो नै। त्यो सोभियत सत्ता आएको भएर नै सबै राष्ट्रहरू सेकेन्ड वर्ल्ड वारमा फ्री भए। कुनै गान्धीजीले ल्याइदिनु भयो फ्री चाहिँ होइन, राष्ट्रियताको फ्रीको कुरा गर्दैछु है मैले। फेरि कालाको ठाउँमा गोरा आए, त्यो संरचनागत फेरि होइन, त्यो पनि हो। भनेपछि सत्ता आफ्नो नहुनेको भनेपछि तपाईँले अहिले पनि देख्नु भएको छ कि सत्ता हुनेको नै वर्चस्व थियो, वर्चस्व छ। जङ्गबहादुरसँग केही थियो? केही पनि थिएन। आफै जुवामा हारेर कङ्गालै भएर दिवालिया लागेर तडीपार भएर जङ्गबहादुर निस्के। निस्केपछि पछि कसरी अहिले उनको साम्राज्य चल्यो। त्यसपछि अहिले प्रचण्डजीको कुरा गर्नुहोस्, प्रचण्डजीको लगायत सबैका जो जो सत्तामा छन् तिनको हालीमुहाली छ कि छैन? अब प्रचण्डजीको नातिले भन्ला कि मेरो पुर्ख्यौली सम्पत्ति हो भन्छ, तेस्रो जेनेरेसनमा त भन्छ त। अनि पुर्ख्यौली सम्पत्ति त कसैको हुँदैन। यो सारा संसार ब्रह्माण्ड त कसैको आमाको गर्भाशयबाट फट्ट फट्ट झरेको पिण्ड त हुँदै होइन त। यो त जसले कब्जा गर्यो उसैको सत्ता भयो।
त्यसो मतलब बलात्कारका घटनाहरूमा पनि सत्ताको एउटा एउटा भूमिका रहन्छ, यहाँको तर्क त्यो हो।
यो बलात्कारको हुनुको पछाडि चाहिँ के हुन्छ भने राजनीतिक कारणले हुन्छ कि, सबै राजनीतिक कारण हो। जस्तै सोभियत सत्ता आइसकेपछि बलात्कार वात्तै घट्ने र जारकालीनमा चाहिँ बलात्कार वात्तै बढ्ने किन थियो त? जस्तै अमेरिकामा त सबै छ नि त, अहिले सम्पन्नता छ, तर अमेरिकामा हेर्नु सबैभन्दा बढी बलात्कारको रेटै अमेरिकामा छ। त्यसको त्यो डाटा किन छ त भन्दाखेरि सोच।
नेपालमा चाहिँ अहिले यो वामपन्थीहरूको अथवा कम्युनिस्टहरूको चाहिँ दुई तिहाईवाला सरकार छ, दुई तिहाई चाहिँ पुर्याएर वैधानिक चाहिँ सत्ता कम्युनिस्टहरूको हातमा छ। यति बेला देशैभरि हत्या, हिंसा, बलात्कारको चाहिँ घटनाहरू अझ म्याक्सिमम् बलात्कारका घटनाहरू बढिरहेका छन्। त्यसमा चाहिँ महिला मुक्ति आन्दोलन अथवा क्रान्तिकारी महिला आन्दोलन चाहिँ भन्दा पनि स्वतःस्फूर्त नागरिक समाज र गैर सरकारी संस्थाको चाहिँ बरु अलिकति अगाडि आएको जस्तो देखियो। यसलाई यहाँले कसरी लिनुभएको छ?
जस्तो पहिला त के हो भने जस्तो कम्युनिस्टहरूको दुई तिहाई बहुमत भन्ने कुरो छ नि, पहिला यी पार्टीहरू कम्युनिस्ट हुन् कि होइन पहिला त यहाँ पनि हेर्नुपर्ने हुन्छ। र जब कम्युनिस्ट पार्टी 2006 सालदेखि भन्यो, यिनीहरूले महिला हेर्ने दृष्टिकोण, जेन्डरको हिसाबमा यिनीहरूले इस्यु के बनाए, यिनीहरूले महिला सशक्तिकरण होइन कि महिला मुक्तिको लागि यिनीहरूले स्कुलिङ के गरे भित्र। म पनि त त्यही स्कुलिङबाट आएको, मैले त कहिले महिला सम्बन्धी स्कुलिङ सुने आएन तिनीहरूकोबाट। बरु मैले पछि किताब पढेँ, पछि लोचन रोजाको किताब पढेँ, कोलन्ताईको पढेँ, प्रभा खेतानको पढेँ किताबहरू, इजाडोरा डङ्कनको पढेँ मैले बायोग्राफीहरू किताबहरू पढ्दै गएपछि अनि जेन्डर पनि सम्झियो। फेरि म त अब एकदमै महिलालाई त वस्तु नै गाई भैँसी सर चौपाया हुन् कि भनेर त्यस्तो व्यवहार गर्ने सोसाइटीबाट आएको पनि हो नि त। म त सिजा प्रदेश कर्णाली सुदूरपश्चिममा त महिलाले हेर्ने दृष्टिकोण छ, उबडी प्रथा छ त्यहाँ होइन, त्यो देखेर पनि आएको हो नि त। अनि भनेपछि जस्तो तपाईँले अहिले दुई तिहाई बहुमत छ, यो निर्मलाको जुन घटनाक्रममा चाहिँ पार्टीका महिलाहरू आएनन् भन्ने छ नि, मेन त पार्टीका महिलाले जेन्डर के हो, महिला मुक्ति के हो बुझ्नु पऱ्यो नि त। ल्याप्चे लगाउनु गएर त हुँदैन नि त। केपीको ओली केपीजीले ट्याउँ ट्याउँ बोल्छ भने केपी ओलीजीको पछाडि लाग्ने, अथवा कुनै प्रचण्डजीले केही भन्छ त्यसको तिनको पछाडि लागेर त्यसरी त हुँदैन। सत्ता संरचनागत आउनु पऱ्यो कि उहाँहरूले बोलेर पनि हुनेवाला त केही पनि छैन। जस्तो अहिले निर्मलाको घटना पनि काङ्ग्रेसहरूले उठाए भन्ने कुरो पनि आयो कि अहिले उनीहरू विपक्षीमा भएको भएर। तर यस्तो निर्मला घटना त धेरै घटिरहन्छ त, थुप्रो निर्मलाहरू दिनका दिन बलात्कृत भइरहेका छन्। 7 जना, अस्ति 3 जना भन्ने लिस्ट आइरहेको थियो, केही दिन अगाडि म रेडियो सुन्दै थिएँ, त्यसमा 7 जना भनिरहेछ। भनेपछि यो मिडियाले कसलाई ल्याउने भन्ने कुरो हो के? मैले अघि भनिनँ, मैले अन्नपूर्णमा त्यत्रो आर्टिकल लेख्दाखेरि कुनै पनि रियाक्सन गरेन यो समाजले। त्यो निर्मला घटनाक्रम र एउटा महिलालाई बलात् उठाएर लगेर पुलिसले सामूहिक बलात्कार गर्नुमा कुनै फरक छ? फरक त छैन त। दिनदिनै बलात्कृत भएर बाँच्नु र मर्नुमा के फरक छ? फरक त छैन। त्यसैले जस्तो बढोत्तरी होइन समाजमा, यो समाजमा 7 कि 20वटा पनि हुनसक्छ मलाई लाग्छ बलात्कार, र ती घटनाक्रमहरू बाहिर आउँदैनन्। ती समाजले हजारौँ वर्षदेखि समाजले के भनेको छ भने तिमी बलात्कृत हुन्छौ भने तिमी यो घटनाक्रमलाई लुकाऊ अथवा यसलाई मेलमिलापमा टुङ्ग्याऊ।
यसरी सिकाइएको छ। अहिले त मिडियाले र अहिले केही खुक्लो पनि भएको छ समाज, भन्नुपर्छ भन्ने चेतना पनि विकास भएको भएर यसरी आएको हो। मैले भने निर्मला जस्ता प्रत्येक निर्मलाहरू प्रत्येक दिन जस्तो डेथ, यस्तो कारणको डेथ चाहिँ कति घटनाक्रम आयो त हेर्नुहोस् त। त्यसपछि कञ्चनपुरमै कति बालिकाहरू मारेको छ, अरू ठाउँमा कति बालिका मारेको छ, हत्या भएको भइछ त बलात्कारपछि।
यहाँ चाहिँ अहिले हजुरले पनि कुरा उठाउनु भयो कि जस्तो ऐतिहासिक घटनाक्रमहरूले पनि नारीहरूमाथि उत्पीडन छ भन्ने हिसाबले एकातिर तर्क छ, अर्को चाहिँ अब बलात्कारीलाई फाँसीकै सजाय हुनुपर्छ अथवा त्यसलाई चाहिँ त्यस्तै खालका चाहिँ कडा कारबाही हुनुपर्छ भनेर एकदम चर्का उग्र नाराहरू पनि सडकमा लागिरहेका छन्। तर यसको वास्तविक समाधान चाहिँ के हो त? कस्तो गर्यो भने चाहिँ अब महिला हिंसा, बलात्कार लगायतका घटनाहरू न्यूनीकरण हुन सक्छ? यसको चाहिँ सोल्युसन के हो, समाधान के हो? आजको कुनै पनि मेन स्ट्रिमका मिडियाहरूमा यो विषयमा बहस देखिन्न, आरोप प्रत्यारोप र आरोपितहरूको विषयलाई मात्रै बहसको विषय बनाइन्छ। जस्तो निर्मलाको न्यायको कुरा आउँदा निर्मलालाई न्याय त के हुन्छ? अलरेडी मान्छे मरिसक्यो, उसलाई मरेको मान्छेलाई के न्याय हुन्छ? होइन, न्याय त उसको अपराधीलाई कारवाही हुनु पऱ्यो। अहिलेको सायद मलाई लाग्छ आन्दोलनले उठाउने कुरा त्यहाँनिर हो, तर एउटाले अर्कोलाई चाहिँ पूर्वाग्रही हिसाबले चाहिँ विषयहरू उठाइराख्दाखेरि चाहिँ यी घटनाहरूका समाधानको बाटो चाहिँ के हुन्छ, यहाँलाई कस्तो लाग्छ?
जस्तो बलात्कारीलाई फाँसी दिने भन्ने कुरो जो छ नि, मृत्युदण्ड दिने भन्ने कुरो, तर तिनीहरूलाई चाहिँ एकदमै सजाय चाहिँ हुनैपर्छ। अब एउटा तपाईँ बलात्कार गर्नुहुन्छ त्यो अपराध हो होइन, समाजमा जो बलात्कार हुन्छ त्यो अपराध हो, त्यसपछि त्यसको हत्या गर्नु त्यो अर्को अपराध हो, जघन्य अपराध त छ त। त्यसको लागि के गर्ने त? के 10 वर्ष जेल सजाय दिएर मात्रै हुन्छ त? आजीवन कारवाही गर्नु पर्यो अथवा के गरेर त्यो समाजमा बलात्कार गर्नु ठिक होइन भन्ने पाठ्यक्रममा पनि त राख्नु पर्यो नि त, संस्कृतिमा पनि त्यस्तो विकास त गर्नु पर्यो नि त। मैले बलात्कार गरेपछि म उम्किन्छु, जसरी अहिले पुरै हाइड गरिएको छ निर्मलाको होइन, त्यसरी गर्न थाल्यो भने त मनोबल बढ्छ नि त। जस्तो अब पुलिस, मैले भने त हाम्रै आँखा अगाडि, अब आँखा अगाडि भित्ताको पछाडि त बलात्कार भइरहेको थियो त भने त्यस्तो हुन्छ भनेपछि यो समाजमा त्यो सांस्कृतिक रूपमा जस्तो अब संस्कृतिमा पनि परिवर्तन हुनुपर्छ भन्ने कुरा कस्तो भने त्यसमा फेरि आर्थिक रूपमा पनि महिला सबल हुनुपर्छ, त्यो पनि हो। जस्तो स्वस्थानीमा के छ भनेपछि 70 वर्षको बुढोले एउटा 7 वर्षको गोमा ब्राह्मणलाई बिहा गर्छन्, त्यो त सिधा सरासर बलात्कार हो त्यो होइन। भनेपछि हाम्रा धर्मशास्त्रहरू के छन् त, महिलालाई जम्मै चेप्पा गराएका छन्, सती प्रथा हामीले बेहोरेर आयौँ, सिधै जलाउने प्रथा बेहोर्यौँ होइन, अनि वेश्यालय चलेका चलै छन्। अब मैले त्यो लियो टोल्स्टोय हुनुहुन्छ, टोल्स्टोय राइटर रसियन, उहाँले के लेख्नु भएको थियो भने के अरे यो वेश्यावृत्ति भन्ने वेश्या जुन छ नि, वेश्याहरूले चाहिँ भुसाको पालामा पनि थियो र पछिसम्म पनि वेश्याहरू त रहिरहन्छन् सधैँ भन्ने खालको लेख्नु भएको छ। त्यस्तो त राइटरले त त्यस्तो लेख्छन्। भनेपछि समाजमा महिलालाई हेर्ने दृष्टिकोण कि एउटा राइटरको त त्यस्तो दृष्टिकोण छ भने अरूको के दृष्टिकोण होला? अनि यो दृष्टिकोण चेन्ज गर्नु पर्यो भन्ने कुरो पाठ्यक्रममा, रेडियोमा, टिभीमा, अनि महिलालाई चाहिँ आर्थिक रूपमा सबल बनाउनु पर्यो। र मेन कुरो चाहिँ यो सत्ता संरचनाले चेन्ज चाहिँ हुँदैन है। यो जो छ नि यो सत्ताले त्यो महिला बलात्कार हट्ने त्यस्तो हुँदैन। सत्ता संरचनामा महिला पुरुष भनेका समान हुन्, मान्छे हुन् होइन, प्रकृतिको हिसाबमा अलग अलग किसिमले अब महिला पुरुष चाहिन्छ होइन, त्यसरी आए भन्ने हिसाबमा जबसम्म हामीले घर घरमा सचेतना दिन सक्दैनौँ तबसम्म चाहिँ यो केही तल घटबढ होला, तर यो बलात्कार यसरी चाहिँ घट्दैन। महिला उत्पीडन सम्बन्धी कुराहरू उठाएको हिसाबमा मलाई नारीवादी कसैले भन्छ भने म नारीवादी हो भनिरहेको छु कि मैले। जस्तो महिला अत्याचार त छ त थुप्रो, मैले मेरो आँखाले म अछाममा हुर्किएँ, मैले कुनै पनि यस्तो कोही भन्ने मान्छे थिएन जसले आफ्नो श्रीमती पिट्दैन थियो कि, मैले देखिनँ कि। भनेपछि अनि उसको न्यायको लागि बोलिदिनु, जस्तो अहिले समाजमा अहिले निर्मलाकै काण्डको लागि बोलिदिनु, निर्मला यत्रो घटनाक्रम छ नि त, निर्मलाका लागि बोलिदिनु र लाखौँ निर्मलाका लागि बोलिदिनु, करोडौँ निर्मलाका लागि बोलिदिनु, यदि बोलिदिए बापत कसैले यो स्त्रीवाद हो भन्छ भने हो, म नारीवादी हो भन्छु। स्त्रीवाद त जबदेखि महिलाको नाममा उत्पीडन भयो त्यहीँनिर स्त्रीवाद त जन्मियो त, जन्मिएन। सीताले लक्ष्मण रेखा नाग्नु पनि स्त्रीवाद हो के? ननाग भनेको छ नि त लक्ष्मणले त, नाग्छ त सीता, त्यो त स्त्रीवाद हो नि त। त्यो बोल्नु पर्यो नि त, आफ्नो हक अधिकारको लागि त लड्नु पर्यो, बोल्नु पर्यो। महिला लैङ्गिक हिसाबमा महिला हुनुकै नाताले मैले भने नि यहाँ कसरी बलात् दमन हुन्छ, अघि मैले भने त एउटा बहिनीलाई कसरी पुरुषले सामूहिक रूपमा रेप गर्यो भनेर भने नि त।
अनि भनेपछि त्यसमा त्यो हिसाबमा चाहिँ म स्वीकार्छु है, महिला मुद्दामा बोलिदिनुको हिसाबमा चाहिँ।
अन्तमा अनलाइन टिभी वर्ग सत्तामा आफ्नो धारणाहरू राखेर तपाईँले अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अरू केही अन्त्यमा हाम्रो यस च्यानल मार्फत केही कुरा सुझाव दिन चाहनुहुन्छ भने?
ए यस्तो छ, यो जो प्रचण्डजीहरूले समृद्ध गर्ने होइन, महिलाहरूको मुक्ति गर्ने, आम जनताको मुक्ति गर्ने होइन, सबै लङ्गे सबै जो उहाँले जो कुरा अहिले सपनाहरू बाँडिराख्नु भएको छ, दुई तिहाईको जो उहाँले सरकार बनाउनु भएको छ, यो उहाँले फगत सपना मात्रै बाँडेको, केही पनि जनताको मुक्ति हुनेवाला छैन। किनकि यो सरकारले र विगतका सबै सरकारहरूले बोकेको के हो भन्दाखेरि साम्राज्यवाद बोकेको कि सबैले। नेपालको सरकार सत्ता चलाउने भनेको के प्रचण्डजीले, केपी ओलीले चलाउने होइन नि त, केपीजीले चलाउने त होइन, यो त साम्राज्यवादले चलाउने हो। देश देश अलग किसिमले नयाँ किसिमको साम्राज्यवाद हो नि त यो त। भनेपछि आम जनताले यो भ्रममा चाहिँ पर्नु हुँदैन, आम जनताले आफ्नो मुक्तिको बाटो चाहिँ रोज्नै पर्छ। किन भनेपछि सबै एउटाले ओगटेर हडपेर जनता कहाँबाट अनि लालपूर्जा हुँदासम्म जनता चाहिँ मुक्त हुँदैन। जबसम्म लालपूर्जा रहन्छ तबसम्म जनता कुनै पनि हालतमा मुक्त हुँदैन। जनताले के सोच्नु पर्यो भने यो पृथ्वी, यो ब्रह्माण्ड सबै प्रकृति हो, प्रकृति सबै मान्छेको साझा हो भनेर जबसम्म आम मान्छेको, प्रत्येक मान्छेको दिमागमा यो धारणा बस्दैन तबसम्म यहाँ मुक्त हुनेवाला छैन। यहाँ मालिक र दास जन्मिँदै जाने क्रम मात्रै रहन्छ क्या, नत्र नयाँ नयाँ मालिक जन्मिन्छ, नयाँ नयाँ किसिमका दासहरू जन्मिन्छ। यसले त मान्छेलाई मान्छेत्व भएर बाँच्नु त दिँदैन नि त। मान्छेत्व त सबै खोज्छ साम्राज्यवादले त। अहिले देख्नु भएन, पहिलाको भन्दा अहिले थोरै मुठीभर खरबौँपतिहरू छन्, अरू सबै जनता त भुइँ मान्छे नै छन्।
टिभी वर्गसत्ता अनलाइन, वर्गीय समाजमाथि बहस, समीक्षा र विवेचनाको साझा मञ्च।